यस्तो पाइप छ है, यति पातलो छ है, कुचिन्छ है। बिहान थालेको छड्के तिलहरी यो चाहिँ सक्यो। कहिलेकाहीँ गरेर हेर्छन् हैन। हेलो साथीहरू, welcome back to my another video. आज चाहिँ म मेरो नयाँ कोठा देखाउँदैछु है। अस्ति नै म 2 महिना जति अगाडि कोठा सर्दैछु भनेर भिडियो हालेको थिएँ। आज चाहिँ म तपाईहरुलाई यो मेरो कोठा देखाउँछु है त। सुरुमा छ ढोका, ढोकामा लुगाहरू राखेको छ। अब यहाँनिर मेरो दराज छैन, दराज नभए हुनाले यहीँ झुन्याएर राख्ने। ढोकाभन्दा यता छ एउटा खाट, एउटा खाटमा फ्यान छ, झोलाहरू छ, गिटार छ, बाइबलहरू छ। अनि यो मेरो भिडियो बनाउने थियो है, यो भिडियो बनाउने चाहिँ भाँचिएर तनाव भयो क्या, हेर्नुहोस् न। यो भिडियो बनाउने किनेको थियो, भाँचिएरै पक्कै आउँछ भने भाँचिएर के गरी भाँचियो, कसरी भाँचियो थाहा छैन। अनि भाँचिएर तनाव भइरहेछ। यो यसो बोकेर हिँड्न पनि हुन्थ्यो, कहिलेकाहीँ यस्तो गरेर खिच्न हुन्थ्यो, बिग्रियो, खत्तम, तनाव लागिरहेछ। ल, अनि त्यसपछि यहाँ छ अर्को डेक्सा, त्यहाँ अन्डा पनि राखेको छ अलिअलि। अन्डा चाहिँ मलाई यसो कहिलेकाहीँ खाने भनेर किनेको, खासै खान पनि लाग्दैन बिहान बिहानै। अनि त्यसपछि अर्को यसमा चाहिँ तेजाबहरू पकाउने अनि सुन सफा गर्ने हो है। म चाहिँ सुनारे हो नि त, सो यो चाहिँ सुन सफा गर्ने। अनि यहाँ धुवाहरू आउँछ लास्टै, त्यही भएर भेन्टिलेसन पङ्खा एडजस्ट फ्यान पनि छ। यता अर्को खाट छ, अनि यतापट्टि सिलिन्डरहरू अरू अरू काचाकचुक सामानहरू छ। यता बेड जहाँ म सुत्छु है, खासै राम्रोसँग मिलाएको पनि छैन। अनि यता टेबलमा भद्रगोल सामानहरू छ। अनि यो चाहिँ मेरो काम गर्ने ठाउँ हो, जस्ट अफिस। यहाँ बसेर म टक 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 सुनहरू बनाउँछु होइन। अनि यो चाहिँ डेस्क हो, यो माथि राखेर कुर्सीमाथि यस्तो घुमेर काम गर्ने। अनि यता अर्को सिलिन्डर छ, अनि यता मेसिन छ, मेसिनको छेउमा फोहोर छ। फोहोर चाहिँ किन नफालेको भन्दाखेरि प्राय अलि बाहिर बाहिर थिएँ अस्ति नै गाडी आएको बेलामा, अनि म बाहिर हुने अनि यहाँ कसले फालिदिने होइन, त्यही भएको हुनाले यस्तो छ। अब चाहिँ म काम सुरु गर्छु। अनि मैले मेरो कोठाको पर्दा चाहिँ लगाएको लगाइराख्छु है गाइस, किनभने यहाँ बाहिर बाटो छ नि त, बाटो छ, यो भुइँतलाकै कोठा हो मेरो चाहिँ होइन। अनि भुइँतला कोठा हुनाले अब यहाँ हाम्रो त सुनको काम हुन्छ नि त, त्यही भएर मैले यस्तो पर्दा लगाएको लगाइराख्छु। मान्छेले हेऱ्यो भने पनि अब यो बाटोमा कस्तो कस्तो मान्छे हिँड्छ थाहा हुँदैन होइन, त्यही भएर चाहिँ मैले पर्दा चाहिँ जहिले लगाएको लगाइराख्छु। यहाँ बाहिर मान्छेहरू हिँडिरहेका हुन्छन्, कहिलेकाहीँ गरेर हेर्छन् होइन। अनि अब कस्तो कस्तो मान्छे को को आउँछ, चोर पनि आउन सक्छ, यहाँ चोरी भएको भइ गर्छ यतातिर। त्यही भएको हुनाले अहिले फेरि चोर यति बढेको छ, सुनको भाउ यस्तो बढेको छ, यत्रो टुक्राको 2-3 हजार पर्छ। त्यो भएको हुनाले डर छ, त्यही भएर मैले चाहिँ पर्दा चाहिँ लगाएको लगाइ गर्छु होइन, कहिले खोलेको छैन, खासै पर्दै खोल्दिनँ म। त्यही भएको हुनाले अब चाहिँ म काम सुरु गर्छु है त। ल, ट्याप्प बसेर यहाँ मेरो औजार छ है, काम गर्ने औजार, यो हामर छ, अनि यता छिनाहरू छन्। अब काम सुरु गर्छु गाइज। मैले अहिले चाहिँ छड्के तिलहरी बनाउँदैछु होइन। यो छड्के तिलहरी चाहिँ लगभग 75 लालको छ। यसको ज्याला जर्तीसहित यसको 2,30,000 देखि 40,000 जति पर्छ होइन। हेर्नुहोस् त, यस्तो पाइप छ है, यति पातलो छ है, कुचिन्छ है, यति पातलो छ यो। यस्तैको हामीले छड्के तिलहरी बनाउने हो। यो चाहिँ बनिसकेपछि कस्तो हुन्छ अथवा बनाउँदै गर्दा के के हुन्छ म यो पनि देखाउँछु।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो भिडियोमा पहिलोचोटि आउनुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र मेन सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त। ल साथीहरू, अहिले चाहिँ रातको 10 भइसकेको छ है। अनि मैले बिहान थालेको छड्के सकिसकेको छु। ए बिहान थालेको छड्के तिलहरी यो चाहिँ सकियो। अब यसलाई चाहिँ ला हाल्नुपर्छ है। यो चाहिँ सालधुप हो, सालधुप हालेर बुट्टा हान्ने। अनि यो चाहिँ निकालेर फेरि यस्तो ला हुन्छ, यो ला भर्नुपर्छ यो भित्र होइन। यो चाहिँ अब मैले गर्दिनँ, अब आजलाई सुत्दिन्छु म होइन। आज चाहिँ दिनभरि कन्टिन्यू काम गरेन मैले, यो एउटा मात्रै काम थियो आज चाहिँ होइन। त्यो भएको हुनाले मलाई अल्छी लाग्यो, एउटा मात्रै काम भएपछि अल्छी लाग्छ नि त होइन। अलिक प्याकम प्याक काम भएको भए अलिकति ओहो छिटो छिटो सक्नुपर्छ है भन्ने हुन्थ्यो। अनि त्यही भएर अब चाहिँ यति नै म आज अन्त्य गरिदिएँ कामको लागि। अनि अब चाहिँ म सुत्छु आजको लागि चाहिँ। ल अब चाहिँ यता मेरो बेड छ, यता बेडमा सुत्नको लागि म रेडी हुँदैछु। ल अब म सुत्दिन्छु होइन। अहिले चाहिँ बनेपामा लास्टै गर्मी बढेको छ है। लगभग 2-4 दिन जति भयो यो असार लागिकन गर्मी धेरै बढेको छ। जेठ महिनासम्म राति सुत्दाखेरि सिरक ओढ्नु पर्थ्यो बनेपामा। जेठ महिनासम्म राति पनि सिरक ओढ्नु पर्थ्यो सुत्दाखेरि। दिउँसो चाहिँ ठिक ठिकै हुन्थ्यो, सिरक ओढ्नु पर्ने भने यार राति यार मान्छे उहाँ गर्मी भएर सुत्न सकेन भन्छन् साथीहरू काठमाडौँतिर, भक्तपुरतिर, उता झन् चितवनतिर, विराटनगरतिर, झापातिरको त कुरै नगरौँ नि। तर म चाहिँ एकदम सही ठाउँमा बसेको छु क्या, मलाई चाहिँ राम्रो लाग्छ यो बनेपा। बनेपामा छु म होइन। बनेपा सहर चिसोमा पनि अति चिसो हुन्छ, गर्मीमा पनि चाहिँ त्यति साह्रो गर्मी चाहिँ हुँदैन। तर 3-4 वर्ष भयो बनेपामा लास्टै गर्मी बढ्न थालेको छ। तर यसपालि 2083 सालमा चाहिँ गर्मी एकदमै ढिलो आएको है, असारमा आएर गर्मी बढिरहेछ। यो जेठको अन्तिम अन्तिमतिर होइन, 30 गते 31 गतेसम्म मैले राति सिरक ओढ्नु पर्यो भने मैले यो होइन यो ब्ल्याङ्केट यो पातलो ओढेर सुतेको थिएँ, राति त नभइदिएर क्या, अनि पुरा सिरकै ओढ्नु पर्ने त्यस्तोसम्म थियो अस्ति 2-4 दिन अगाडि। अहिले 2-4 दिन पछि भयो, अहिले चाहिँ गर्मी बढिया छ राति। अनि यस्तै छ। तपाईँहरूकोतिर कस्तो छ मौसम यसो कमेन्ट गर्नु होला है साथीहरू। कहाँ कहाँदेखि भिडियोहरू हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि कस्तो लागिरहेको छ अनि कमेन्ट गरेर अनि यसो रेस्पोन्स दिनुहोला। भिडियोहरू हेरिदिनु भएकोमा thank you so much. अब चाहिँ म सुत्ने छु। Good night.